थप चाहिँ अब जुन चाहिँ यो पावर ट्रेड र चाहिँ तपाईँको चाहिँ एनइए जुन अनबन्डलिङ सम्बन्धी कुराहरू छ र तपाईँको चाहिँ पावर ट्रेड कसरी गर्न सक्छ र त्यसमा चाहिँ सरकारलाई पनि सँगै सामेल बनाएर कसरी गर्न सकिन्छ लगायतका कुराहरू हामीले कुरा गऱ्यौँ। उहाँ अब देशको प्रधानमन्त्री भएको हिसाबले जे काम गर्दा फेरि पनि देशलाई कसरी फाइदा हुन सक्छ, देशलाई कसरी बढीभन्दा बढी फाइदा गराउन सकिन्छ भन्ने उहाँको मेजर कन्सर्न रहेको देखियो। जस्तै स्पेसली पावर ट्रेड गर्दाखेरि पनि चाहिँ सरकारलाई थप रेभिन्यू कसरी दिलाउन सकिन्छ, अहिले एनइएलाई कसरी बचाएर सेभ गरेर अगाडि बढाउन सकिन्छ, यसलाई कसरी अझ बेटर बनाएर जान सकिन्छ र यसलाई चाहिँ ओभरअल समग्र जनतासम्ममा यो बेनिफिट चाहिँ कसरी सेयर गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेजर कन्सर्न उहाँको त्यो थियो। सबै मन्त्री लगायत फेरि थप छलफल गर्ने र हामीलाई पनि केही डकुमेन्टहरू इन्क्लुडिङ होमवर्कहरू दिएर पठाउनु भएको छ। उहाँले पावर ट्रेडमा चाहिँ कसरी रेभिन्यू सेयरिङ मोडल कस्तो हुन्छ, कति हुन्छ र त्यो प्लस चाहिँ अरू कुराहरूमा आउँदो दिनमा फेरि पनि छलफल गर्ने कुरा भएको छ। होइन, हामीलाई पनि त्यही हो, मैले हामीलाई फेरि पनि हामीसँग चाहिँ समस्या र समाधान दुइटै हामीले बताइ नै सकेका छौँ। त्यसमा चाहिँ मेनली चाहिँ अब सरकारलाई कुन कुन सेक्टरमा कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ मेनली चाहिँ त्यो माग्नु भएको छ र त्यो हामी बुझाउँछौँ। जानकारी गराएँ, उहाँले फेरि पनि भन्नुभएको छ हामीले धितोपत्र बोर्डको अध्यक्षज्यूसँग 3 दिन अगाडि मात्रै पनि भेटघाट भएको थियो, उहाँसँगको भएको कुराकानी पनि जानकारी लिनुभयो। मेरो विचारमा उहाँले त्यो कुराहरू यो जति पनि कुरा हामीले कुरा गरेछौँ त्यो कुरालाई सम्बन्धित निकायमा पुर्याउने, छलफल गर्ने र अगाडि बढाउने काम उहाँले गर्छु भनेर भनिदिनु भयो। यसमा चाहिँ हामीले ट्रान्समिसन लाइन पनि कुन मोडलमा गर्न सकिन्छ भनेर भनेका छौँ। हामीले पहिलादेखि नै भन्दै आएको कुरा के भने सरकारले चाहिँ कन्जम्सन र भनेको मतलब डिस्ट्रिब्युसन ट्रान्समिसन लाइन र चाहिँ power trade cross border transmission लाइनमा बढी लगानी गर्नु पर्यो, अनि चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ अनि त्यसपछि यो चाहिँ उत्पादन र ट्रान्समिसन लाइनमा प्राइभेट सेक्टरलाई दिनु पर्यो भनेर हामीले कुरा राख्यौँ। उहाँले कुन मोडलमा गर्न सकिन्छ त ट्रान्समिसन लाइन भनेर पनि हामीले विस्तृत जानकारी लिनुभयो, कसरी चाहिँ बेनिफिट हुन्छ, कसरी चाहिँ त्यो काम हुन्छ भन्ने पनि जानकारी लिनुभयो। त्यो पनि हामीले विस्तृत रूपमा उहाँलाई त्यसको मोडल, कस्ट कति पर्छ, कसरी हुन्छ सबै कुरा हामीले जानकारी गरायौँ। होइन, हामीले त कोर हाम्रो आफ्नै विषयमा फोकस भएर कुरा गऱ्यौँ, त्यो बारेमा खासै धेरै कुरा भएन, किनभने यो रिलेटेड हाम्रो यो धरपकडवाला कुरामा सायद ऊर्जा उद्यमीहरू कोही पनि परेको पनि थिएन र एज अ होल भनौँ न हामीले त्यो कुराहरूलाई खासै विशेष रूपमा त्यो उठाएनौँ।